गाइस, अब हामी लेलेको सरस्वती कुण्ड र सरस्वती मन्दिर घुम्यौँ। अब हाम्रो फर्किने बेला भयो है।
र अगेन हामी अलिकति फोहोर व्यवस्थापनमा चाहिँ हामीले केही गर्नै पर्छ। बिहे जस्तै गरेर बाजा बज्दो रहेछ भनेर यो चाहिँ रमाइलो लाग्यो है। मेरो बहिनी चाहिँ साह्रै बाँडीचुँडी गरेर खाने खालकी चाहिँ, यसलाई फेरि आफै खानै सक्दिनँ के के हो के हो। वाउ, यो एरियामा कस्तो मजाको तरकारी खेती गरिएको रहेछ, ठुलो एरिया रहेछ तरकारी खेती गर्नका लागि। आहा, किन आएको नि त चाहिँ मेरो पछि पछि किन लौ न दुई दुई आमा वेटै गरेर बसिरहेछ क्या अझ मलाई। कुकुरहरू चाहिँ साह्रै माया लाग्दा पनि हुन्छन्, रिस उठ्दा पनि हुन्छन्, किनभने मलाई डर लाग्छ त्यही भएर रिस उठ्दा, माया लाग्दा किनभने यिनीहरू हाम्रो पछि पछि लाग्छ। यिनीहरूलाई जस्तो रमाइलो कसैलाई छैन। ल ल ल, गोलभेडाको साइडमा रायोको साग पनि रोपेको छ, अनि त्यसपछि यता लेटस रहेछ, राम्रोसित आएको रहेछ लेटस।
लेटस है, कस्तो राम्रो फ्रेस देखेको कि।
ऊ त्यो के हो त्यो एउटा त्यो
ए यो त खोइ के हो यो?
डल्लो, ऊ त्यो
त्यो डल्लो हेर्छ न बाबा, यो के अरे प्याजको जस्तो छ।
कत्रो ठुलो।
लेटस कति मजाको रहेछ।
योभन्दा उता त कहाँ जाने होला र। आमामामामा, के गरे हँ केटाकेटी तिमीहरूले? आमा उफ्रिरहेछन् के, कति खुसी भएको। हामी त गयौँ है, गयौँ हामी त। प्रहरी मेरो साथी भन्दा पनि कुकुर मेरो साथी भन्न मन लाग्यो त। ओ नो, कुकुर होइन, कुकुर पनि एक किसिमको प्रहरी त हो नि, उसले पनि चोरहरूलाई आउन दिँदैन घरमा।
हाई गाइस, अब हामी लेलेको सरस्वती कुण्ड र सरस्वती मन्दिर घुम्यौँ। अब हाम्रो फर्किने बेला भयो है। अब हामी एउटा ए खोइ त के हो, तर अब हामी एउटा चिप्स र पानी खाएर फर्किन्छौँ।
अर्को एउटा मन्दिर थियो नि बाँकी, यो हो र। ल bye bye guys, bye bye कुकुरहरू, हामी चाहिँ गयौँ ल, बाई बाई Bye bye.
यसरी साझा चढेर चाहिँ नि हो।
एकदम शान्ति मिल्यो तर यहाँ आएपछि अलिक शान्त पनि रहेछ, बस स्टेसन त छ तर शान्त छ। ल अब यहाँ चाहिँ नि हाम्रो फोटो सेसनको कार्यक्रम हुँदैछ।
तिमीलाई मनपर्छ कि पर्दैन, मन पऱ्यो भने मलाई पनि
यहाँ हावा पनि एकदमै चिसो हावा चलिरहेको कारणले पनि एकदमै आनन्द आयो कि मनै प्रसन्न भयो। कहिलेकाहीँ चाहिँ घर बाहिर पनि पक्कै जानुपर्छ भन्ने कुरा चाहिँ यस्तो यस्तो रमाइलो ठाउँमा आइसकेपछि चाहिँ साँच्चै फिल हुँदो रहेछ। तर अझै पनि भन्न चाहन्छु, यो फोहोरहरू चाहिँ अलिकति प्लास्टिकहरूले गर्दा पछिल्लो समय त्यो र व्यवस्थापनमा चाहिँ हामी कसैले पनि आफैले पनि अलिक सक्रिय हुन सकेनौँ कि होइन, हाम्रो समाज हाम्रो टोल सुधारहरू सक्रिय हुन सकेन कि किन हो त्यो प्लास्टिक अनि यो फोहोरहरू यसरी जथाभावी फालेको देख्दा चाहिँ साह्रै चित्त दुख्छ। बाहिरका मानिसहरूले आएर नि फिडब्याक दिने भनेको हाम्रो देश एकदमै राम्रो छ, तिमीहरूको देश अति नै राम्रो छ, तर फोहोर चाहिँ म्यानेज गरिदिने हो भने स्विजरल्यान्डभन्दा कम चाहिँ छैन है हाम्रो देश। हामी स्विजरल्यान्ड बनाउने भनेर I don't know हामी के सपना देखिराखेका छौँ। हामी अलरेडी स्विजरल्यान्डभन्दा पनि हामी नेपाल हो, अनि हामीले अलिकति फोहोर व्यवस्थापन मात्रै गर्न सक्यौँ भने पनि हामी युनिक हौँ कि we don't need to be Switzerland or any other country. We are Nepalese, we have to be proud of being Nepalese. र त्यसको लागि चाहिँ यहाँ यिनीहरूको पोजले गर्दाखेरि यो आमालाई पनि डिस्टर्ब भयो, तर रमाइलो छ, यस्तै हो। र अगेन हामी अलिकति फोहोर व्यवस्थापनमा चाहिँ हामीले केही गर्नै पर्छ। र अब मैले पनि बोलेँ मात्रै होइन, सायद हामी पिकनिकहरू गयो भने हामी गर्छौँ पनि, अब चाहिँ हामीले भिजिबल भएर देखाउनु पनि पर्छ, अरूलाई भन्नु पनि पर्छ जस्तो लाग्यो। हामीले पिकनिक गइसकेपछि हामीले बनाएको फोहोरहरू हामी आफै टिप्ने ओर्ने काम चाहिँ गर्नुपर्छ।
ल अब म के खाने हो हजुर? चिप्स, चिज बल के खाने?
त्यहीँको पसलतिर किनौँला नि त, त्यतै पनि पसल हुन त, त्यहाँ गएर के खानु है।
चिज बल कहाँ? होइन, यहाँ गएर अनि त्यो बस कुरुन्जेलसम्म खाने क्या।
ल ल ल ल, ठाउँ चाहिँ सानो नै रहेछ होइन, यो सरस्वती कुण्ड, ज्ञान कुण्डहरूको एरिया चाहिँ सायद ठुलो थियो होला। अब यहाँ विभिन्न त्यही त हो, अहिले पछिल्लो घटनाक्रमहरू देख्नुभयो होला, यो सरकारी जग्गा अतिक्रमणको कुरा हुन त यहाँ अब गर्नलाई अलिकति सुट गर्छै गर्दैन, तर कति हाम्रो चाहिँ गुठीका जग्गाहरू अतिक्रमण चाहिँ पक्कै भएका छन्।
तिमी के खाने?
ओके, अब हामी फेरि फर्किँदैछौँ टाखेलतर्फ। लेलेको गाडी गुड्ने तरिका बाहिर हेरेपछि ट्याक्कै थाहा हुन्छ, हेर्नुहोस् कति स्लो।
अहिले हामी साझा बसमा चढिरहेछौँ अनि अब हामी टाहाखेलमा ओर्लिने हो, किनभने हामी त्यहाँबाट चापागाउँ जानु छ। यो सर्ट डिटोर चाहिँ एकदमै रमाइलो भयो, किनभने हामी खासमा चौरासी पूजाको लागि आएको थियौँ, तर एउटा सर्ट डिटोरमा चाहिँ हामीले लेलेको सरस्वती कुण्ड, सरस्वती मन्दिर देख्यौँ। त्यसरी एकदम रमाइलो भयो, रिफ्रेसिङ।
ओके, अब फेरि हामी टाहाखेल आइपुगेका छौँ र टाहाखेलमा चाहिँ आज चौरासी पूजा छ आमाको दाईको, त्यहाँ हामी चाहिँ सेलिब्रेट गर्न जाँदैछौँ। र एकैछिन बिहान चाँडै आएको कारणले हामी अन्त पनि घुम्ने मौका चाहिँ पायौँ आज। कति रे 10 रुपियाँको चाहिँ
अन्टरप्रेन्यरहरू छन् के अरे, यति पाक भरिकोलाई 5 रुपियाँ रे।
व्यवसाय गर्नु। अघि हामी यहाँबाट मासतिर जाँदासम्म एकदम दुःख गरेर टिपिरहेको थियो, त बेच्नलाई पो रहेछ।
ठिक हो, राम्रो काम हो। तर गरौला है, होस् गर। पानी ल, तिमीलाई 10 रुपियाँ ल, 10 समात्छु त बाबा, ल ल।
हस्, thank you. म अलिकति दुई तिनवटा लिन्छु ल। यो चौरासीको पूजामा आएको छौँ, तर हामीलाई थाहा थिएन यहाँको पूजा चाहिँ कम्प्लिटली बिहे जस्तै गरेर बाजा बज्दो रहेछ भनेर। यो चाहिँ रमाइलो लाग्यो है। हामी अगाडि अगाडि अब हामी जनता जाउँ। नानी नाच, जनता जाने उसले अघिदेखि नाचिरहेको छ यसरी नै। जाऊँ न त यसो। सान्जीजु बाई बाई।
सानजु त यहीँबाट हेर्ने हो, हामी त जान लाग्यौँ त।
घुँडा दुख्छ नि त। कहाँ माथि नै जाने हो र? के मन्दिर
होइन, माथि उसमा सिमल डाँडा।
नानी रे? कहाँ सिमल डाँडा?
माथि क्या, माथि माथि सधैँ गइरहेको मन्दिर। ल हेर।
त्यहाँ कहाँ, त्यहाँ माथि मन्दिर छ र त्यहाँ?
सधैँ गइरहेको
ए यहाँ
चुनदेवी लगे होइन, चुनदेवी गएकै होइन।
अब यस्तै हो अरे, हेर्नुहोस् अहिले आँखाले अब भ्याउँदैन, छिर्ने गाह्रो यस्तै हो अरे।
जाने आज।
ल जाऊ, ल जाऊ है त नानी।
जाम।
नानी हो?
हजुर नमस्कार।
दुईटैजना आमै यत्रो यत्रो भएर ल नानीहरू।
ओ my God, यो कुहु कुहुको साउन्ड कति मिठो आएको। अब हामी किनभने आमाको मामा घर एरियामा अब आमाको मामा घरै यति धेरै छ नि, सबै ठाउँमा त जान सकिँदैन, तर एकजना बुढी दिजु भइसिन्छ, आमाको दिजु, उहाँ अलिकति बिरामी भएको कारणले हामीले भेट्न जाँदैछौँ। यो ठाउँ चाहिँ अब आमाको मामा घर भए पनि म पनि सायद यहाँ धेरैचोटि आएको कारणले होला, तर सबैजनाले एकदमै माया गर्ने, चिन्ने गरिसिन्छ। अनि मलाई पनि यहाँ आइरहन मन लाग्छ, अर्कै किसिमको स्नेह देखाइसिन्छ। अनि जहाँ माया हुन्छ मान्छे त्यहीँ फर्केर आउँछ, त्यो कारणले मलाई यो ठाउँमा आउँदा रमाइलो लाग्छ। म बारम्बार आउने भएर नि धेरै जसोले मलाई चिनिसिन्छ। के गर्न थाल्यौ तिमी फेरि? यसलाई त एउटा
बोट नकुल्ची नकुल्ची टिप्न कोसिस गरेर। ऊ त्यहाँ त कति धेरै रहेछ। आज त म
रातो चाहिँ ठिकै हुन्छ, कालो कालो मिठो।
हजुर, ऊ त्यहाँ माथि कति धेरै छ। म त कस्तो त्यो
कहाँ गइस्यो गइस्यो त, गायबै भइस्यो त। आऊ नानीहरू हो, छिटो छिटो आऊ।
हजुर हजुर, खाइसक्यो नानी, खाइसक्यो।
यो मेरो बहिनी चाहिँ साह्रै बाँडीचुँडी गरेर खाने खालकी चाहिँ, यसलाई फेरि आफै खानै सक्दिनँ के के हो के हो। आमा हजुरले चाहिँ के भन्छ त्यो? सरी मैले हजुरको कुरै तरकारी खेतीको कुरा गरिरहेछ त्यो।
होइन, त्योभन्दा नि त्यो उकालो उक्लेर खुड्किला खुड्किला उक्लेर आउने बाटो यही हो भने।
ए ए अँ ओके ओके, पुरानो पहिलाको है। यसलाई आकाश बेली।
यो पहिला पहिला हामी त के गर्थ्यौँ थाहा छ? यसलाई ल बनाउनलाई यसरी लगेर यसरी चस्मा लाउँथ्यौँ।
ए अँ यो त छोटो बाटो नै रहेछ हो।
उहाँ भेट्नुभयो, अब आमा हुनुहुन्छ।
हो, यो त धेरै छिटो बाटो रहेछ त, हामी उताबाट घुमेर आएको भए त निकै थियो।
निकै थियो नानी, उताबाट घुमाइछ अलिकति योभन्दा अलिकति।
हो हजुर।
मेरो बुहारी, यो दिदीको बुहारी।
हजुर, अहिले बुहारी दसैँमा बिहा भयो। हजुर हजुर हजुर।
कस्तो रङ्गा मुख हुन्छ बा।
दिदीलाई कस्तो छ भाउजू भनेर सोध्नुभयो। अब उहाँहरूले अब वहीँ जाँदा भए थाहा हुन्थ्यो, अब जान सकिँदैन नि त।
उहाँ भए भेट अस्ति न गएकी थिएँ, भेट भएको थियो, उहीँ भेट भएको थियो, अहिले जान सकिएन।
हजुर
घरमा बसेर पनि भेटभाट भएको ठाउँमा आफू जुरुक्क उठेर यताउति सर्न सकिन्छ,
आफै गर्नु सक्नु, हजुर।
हो नि।
यसो गर उसो गर भनेर सबैलाई अलिअलि सिकाइ मुख देखाउने आउने बस्ने, यो मेरो परिवार हुन्, मेरै भाइ भतिजा हुन् भन्नेवाला सधैँ आउने।
यत्तिकै चल्दै चल्दै
त्यही हो। हजुर।
अहिले त्यो नत्र खाना गर्नु पऱ्यो
होइन, जे होस् अब कतिपय मान्छेहरू त हुन्छ नि त्यस्तो।
बहिनीहरू खाँदैनन्
नखाने।
पहिले नै
अहिले नखाने भन्नुभयो, अनि मैले त्यही भएर नखाने रे।
एकैछिनको भेटघाटपछि अब हामी यहाँबाट निस्किएका छौँ।
पहिला पहिला यस्तो बाटो थिएन। यो चाहिँ आमाको मामा घर जाने सर्टकट बाटो।
यो बाटोबाट ओर्लिएपछि अनि पाङगाउँतिर पुगिन्छ। पाङगाउँको उकालो उक्लेपछि ठ्याक्कै पाङगाउँ पुगिन्छ। र यो चाहिँ पहिले पहिलेको हामी सानो हुँदा, आमाहरू सानो हुँदा हिँड्ने बाटो हो यो सर्टकट बाटो। अहिले त सडक आयो, मौरो बाटो छ, तर यो चाहिँ छोटो बाटो थियो।
पुग्छ पारी उता प्याङगाउँ कति चाँडै पुगिन्छ।
अहिले यहाँ सबै ढुङ्गाको सिँढी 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 बोक्लेर आउनु गाडी।
हो, अब राम्रो बाटो बनाउँदै गएको होला।
व्हिलचेयर फ्रेन्डली
फेरि एउटाले
लसुन र प्याजको हरियो पात कसरी छुट्याउने?
ल भन त।
एउटा हरियो हुन्छ, अर्को नि हरियो।
ल कान समात त्यसो भए।
कान समातेर सरी भन।
कान पनि होइन क्या त्यो, ऊ त समातिर।
एउटा पात गोलो हुन्छ भनेको थियो तिमीले।
ओनियनको हो क्या अरे?
लसुनको पात चाहिँ च्याप्टे हुन्छ, बुझ्छौ? अनियनको चाहिँ गोलो हुन्छ, यस्तो घुमेको जस्तो हुन्छ कि पात।
ओके।
त्यहाँबाट थाहा हुन्छ।
हेलो फ्रेन्ड्स, आज लामो दिन भयो, आज घुमघाम पनि गरियो र आज आमाको मामा घरमा पनि चौरासी पूजा तथा भेटघाट कार्यक्रमहरू भयो। एकदम जे होस् फ्रेस भयो। बाहिर यसो घुम्न जाँदा बेला बेला विकमा एकचोटि चाहिँ एटलिस्ट घुम्नै पर्ने रहेछ। मैले कति भयो कि आफ्नै घरमै बसेको, घरमै काम छ, त्यो भएपछि बाहिर त्यति साह्रो नघुम्दाखेरि चाहिँ अलिकति मोनोटोनस पनि हुने रहेछ। र अब भ्लग पनि लामो भयो जस्तो लाग्यो। अब अर्को भ्लगमा हामी फेरि भेट्ने नै छौँ। होपफुली तपाईँहरूलाई यो भ्लग मनपर्छ होला। Okay, good night, bye bye, फेरि भेटौँला।